के अब नेप्सेको घट्ने क्रम रोकिएको हो त? नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। आज खोइ मेरोमा नेप्सेको वेबसाइट नचलेको भएर ढिलो भयो, तपाईँहरूका के भयो थाहा भएन। सबभन्दा पहिले डिस्क्लेमर, यो भिडियो नितान्त एजुकेसनल वा रेफरेन्स पर्पजका लागि तयार गरिएको हुनाले यसैका आधारमा सेयर खरिद बिक्री नगर्नुहोला, किनकि सेयर बजार अति नै जोखिमको क्षेत्र हो। यसो भन्दै गर्दा हामी सधैँको फर्मेटमा सुरु गरौँ। नेप्सेको वेबसाइटमा गइहालेँ म। आज 16.46 अङ्कले बढेर 2875.36मा बस्यो र यो 0.57को वृद्धि हो। मैले के भनेको थिएँ भने 2800 चाहिँ एउटा मनोवैज्ञानिक बिन्दु पनि हो, त्यहाँबाट पुगेर पनि तल झर्छ भने चाहिँ एकदमै डराउने अवस्था आउन सक्छ भनेको थिएँ। तर फेरि आज तल नपुगिकन अलिकति माथि बढेर आयो। र तपाईँले दिउँसोकै हेर्नुहुन्छ भने त डर लाग्दैछ नि, यहाँ बढ्यो, त्यसपछि यहाँ लोवर लो बनायो, त्यसपछि लोवर हाई बनायो, अझै लोवर लो बनायो, लोवर हाई बनायो, फेरि यहाँ चाहिँ हायर लो बनायो, फेरि लोवर हाई बनायो, अनि हायर लो बनायो, फेरि यहाँ गएर हायर हाई बनायो। अब धेरै आश जगायो भनेको फेरि स्वाट्टै तल, यहाँ त झन्डै अब यो भनौँ न 2900तिर जान पो खोजिसकेको थियो। अनि त्यसपछि फेरि यहाँ हायर लो बनाएपछि अलिकति लोवर हाई बनाएर बन्द भयो। यतिकोलाई हामी दुईटाको चाहिँ कम्पिटिसन भन्नु पऱ्यो बायर सेलरको। अब आजको भोल्युम हेर्नुभयो, टर्नओभर हेर्नुभयो भने हिजो 12.8 अरब भएकोमा आज 10.6 अर्ब भयो। यहाँदेखि लगातार चाहिँ टर्नओभर चाहिँ घटि नै राखेको अवस्था हो। हुन चाहिँ मार्केटमा त्यति राम्रो मोमेन्टम हिजो अस्ति 2-3 दिन त घटेकै हो होइन। त्यस्तो बेलामा र अब आज पनि बढ्ने कि घट्ने भनेर तानातान भएको बेलामा भोल्युम कम आएको त राम्रै नै जस्तो लाग्छ। त्यसले चाहिँ भोलिलाई पोजिटिभिटी एड गर्छ भन्ने मलाई लाग्छ। सो 140वटा कम्पनीको लगानीकर्ताले कमाउँदा 110वटाले मात्रै गुमायो भने अनचेन्ज कुनै रहेनन् भन्ने देखियो। आज चाहिँ सर्किट लेभलमा डे टाइममा कारोबार भए पनि अहिले कुनै सर्किट लेभलमा कारोबार भएनन्। सो 5%भन्दा माथि जम्मा तिनवटा बढे, TSHL hydro, MHCL hydro, Sikles hydro. So अर्को पनि हाइड्रो नै छ भने यहाँ पनि हाइड्रो नै छ। फेरि हाइड्रो त अब कति समय 2 महिनादेखि गणना छ। अब टिटिएल आज नेगेटिभ सर्किटमा कारोबार भयो, बिहान एकछिन पोजिटिभ सर्किटमा पनि कारोबार भएको थियो। अब नयाँ स्टकहरू यस्तै नै हुन्छन् कहिले के। एनएफएस अस्ति सर्किट लागेको आज घट्यो, तर 5%मा कोही छैनन्। टप टर्नओभरमा एचआरएल, शिवम, एचडिएल, एनजिपिएल, एनआरआइसी। अब यो एचआरएल र एनआरआइसीको कम्पिटिसनै छ होइन, तर प्राइसमा खासै त्यस्तो बढेको देखिएन भने शिवम पनि राम्रै कारोबार भइरहेछ, तर प्राइस चाहिँ अस्तिभन्दा घटेको छ। एचडिएल पनि अलिकति राम्रै कारोबार भएको छ केही दिन यता। अब टप भोल्युममा हेर्नु हो भने यो तिनवटा त अब म्युचुअल फन्ड भए के कुरा गर्नु, त्यसपछि चौथोमा हाइड्रो छ भने पाँचौँमा शिवम नै बसेछ। र टप ट्रान्जेक्सनमा टिटिएल नै हुन भ्याएको छ, किनभने 10-10 कित्तै भएछ, ट्रान्जेक्सन त कति हुन्छ हुन्छ नि, यत्रो कारोबार भएको छ होइन। सानवी पनि धेरै कारोबार हो, यो दुइटै नयाँ हुन् र यो कहाँ गएर प्राइस अडिन्छ भनेर पनि तानातान किनबेच भइ नै रहेको छ। त्यसपछि एचआरएल, शिवम, एसएचएल यसरी बस्यो भने टोटल ट्रान्जेक्सन 1,49,000भन्दा माथि भयो, यो राम्रो ट्रान्जेक्सन हो। अब हामीले अहिले हेर्ने भनेको सेक्टरको के रहेछ हालत हेरौँ। सेक्टरमा हेर्नु भने सबभन्दा राम्रो ट्रेडिङले गर्यो 1 नम्बर भने दोस्रोमा हामीले देख्यौँ ब्याङ्किङ, र ब्याङ्किङमा कुन सबभन्दा बेसी बढेछ त्यो पनि हामी सबै बढेछन् है आज ब्याङ्किङ चाहिँ, तर सबभन्दा बढी बढेको चाहिँ माछापुच्छ्रे ब्याङ्क, त्यसपछि एनआइसी, त्यसपछि एसिबी। एसिबी त एकपल्ट सर्किटै लागेको जस्तो देखिरहेको थिएँ मैले। सो आज कमर्सियल ब्याङ्क चम्क्यो भने चाहिँ बुल साँच्चै आउँछ होला जस्तो लाग्छ मलाई भित्रैदेखि। त्यसपछि अरूमा हाइड्रो पनि ग्रिन छ भने इन्भेस्टमेन्ट पनि ग्रिन छ, life insurance 0.5, micro finance 0.62, trading 2.8 भने चाहिँ ट्रेडिङ 1 नम्बर रहेछ। तर ट्रेडिङमा जम्मा दुईवटा स्टक छन्, यो खासै हामी जस्ता रिटेलरले किनिँदैन पनि, त्यसले गर्दा यसमा हामी कुरा नगर्ने। 1 नम्बर ब्याङ्किङ र 2 नम्बर माइक्रो फाइनेन्सको चाहिँ हामी टेक्निकल एनालिसिस पनि आज गरौँला। सबभन्दा नराम्रो आजको इन्डेक्स चाहिँ मैले फाइनेन्स नै देखेँ। सो अब हामी टेक्निकल एनालिसिसतिर लागौँ अनि त्यसपछि हामी कन्क्लुजनको कुरा गरौँला। अब हामी नेप्सेको चार्टमा जाउँ। मैले यहाँ आजको चार्ट लगाइसकेको छु, तपाईँले हेर्नुभयो भने 4 तारिकको चार्ट। र आज सिङ्गल क्यान्डल हेर्नुभयो भने पनि चाहिँ एक खालको डोजी क्यान्डल बनाएको छ, बुलिस भए पनि लगभग दुईतिर बराबरै विक छ, तलतिर अलिकति लामो विक छ भन्छु मैले, किनभने यो 2833सम्म बजार तल आयो भने माथि जाने क्रममा चाहिँ 2887, 88सम्म गएको थियो।
र बन्द हुँदाखेरि चाहिँ 2878तिर आएर बन्द भएको हामीले देख्यौँ। र अब यो सिङ्गल क्यान्डलको कुरा गर्ने हो भने यो बुलिस डोजी टाइप छ होइन। अब यसले चाहिँ कस्तो छ भने हिजो मैले बनाएको सम्झिनु भएको छ तपाईँले यदि भने हिजो मैले चाहिँ इलियट वेभबाट पनि अलिकति हेरेको थिएँ र यहाँबाट फर्केर पाँचौँ वेभको लागि यता माथि जान सक्छ भनेर भने। अर्को कुरा चाहिँ हामीले के हेरेको थियौँ भने यो एउटा यिनीहरू मैले यो खासमा यो सप्लाई जोन हो, यो पनि सप्लाई जोन हो होइन। यो सप्लाई जोनमा तिनपल्ट छोएर मार्केट फर्केको हामीले बुझेका छौँ र यो तल झरेपछि यो सप्लाई जोनलाई यसले चाहिँ सपोर्ट जोन पनि मान्न सक्थ्यो, पहिलेको रेसिस्टेन्सलाई सपोर्ट मान्न सक्थ्यो र यहाँ आएर बसेको थियो। दुईपल्ट यो एरिया छोएको थियो, यहाँबाट जान्छ कि भनेको थियो। अस्तिको दिन नगए, बिहिबार त्यहाँसम्म आएर हिजो आइतबार फेरि यहाँबाट फर्किन्छ भनेर नफर्केर हिजो आइतबार तलतिर झऱ्यो। अब आजको कुरा चाहिँ कहाँबाट सुरु हुन्छ भनेको थियो। अब सुरु चाहिँ त्यही ठाउँबाटै भएको थियो, यति माथिसम्म गएर पनि पछि तल पनि झऱ्यो, तर फेरि बन्द हुने बेला माथि आएर ग्रिन बन्द भयो होइन त। सो यो एउटा पोजिटिभ कुरा भयो। र अब तर अब यतिले गर्दा नै हामीले अब मार्केट फर्किसकेको हो त भनेर एउटै क्यान्डलमा चाहिँ भन्न अलिकति गाह्रो गाह्रो हुन्छ, तर पोजिटिभिटी चाहिँ छ। अब फेरि भोलि यहाँबाट सुरु भएर यसलाई चाहिँ पार गरेर माथि जानुपर्छ क्या फेरि, किनभने यो पनि एक खालको यो एरिया सप्लाई एरिया हो। भोलि यहाँ झ्याप्पै सप्लाई आयो भने फेरि तलतिर आउँदैन भन्न चाहिँ सकिँदैन, किनभने अलिकति मार्केटको सेन्टिमेन्ट बिग्रियो, त्यो तपाईँहरूले पनि बुझ्नुभएको छ। तर अब फेरि अर्को कुरा के छ भने यहाँ सेल गर्ने मान्छेहरू त धेरै थिए, यहाँ सेल गर्नेले त अहिले बाई गरेका पक्कै होइनन्, आज यो दुवै दिन तिनै दिनमा त बाई गर्दैनन्, अलिकति विचार गर्छन्, यहाँसम्म चाहिँ कमसेकम विचार गर्छन्। मैले पनि कतिवटा स्टकहरूको लागि यो एरिया हेरिराखेको छु होइन। सो बाई गरेका मान्छेले चाहिँ मलाई सरी यहाँ सेल गरेका मान्छेले चाहिँ खासै बाई गरेका होइनन् आज, किनभने भोल्युम पनि तपाईँले हेर्नु भने कम छ र यहाँ थोरै थोरै उनीहरूले बाई गरे भने अलिकति नयाँ बायरहरूले पनि यहाँ बाई गरेको हुनसक्छ, रिटेलरहरूले। त्यसले गर्दाखेरि अब यहाँबाट बढ्छ भन्ने भयो भने चाहिँ भोलि ठुला बायरहरू आएर फेरि बढाएर यसलाई लान सक्ने चान्स हाई छ। तर ठुला बायरहरू अझै पर्खर हेरमा भयो भने चाहिँ भोलि फेरि अलिकति तलै खस्किने हो कि यो एरियासम्म सामना गर्न आउने हो कि भन्ने चाहिँ हामीले थोरै सोच्नुपर्छ। तर मलाई चाहिँ किन हो किन यो अब 3 दिन यस्तो मजाले घटेपछि यो चाहिँ रिटेस्ट गर्न आएको, रिटेस्ट चाहिँ भयो, अब फर्केर माथि जान्छ भन्ने लाग्छ। अब भोल्युमको कुरा हेर्दाखेरि चाहिँ हामीले के कुरा गर्नुपर्छ भने भोल्युम चाहिँ एकदमै ड्राई टाइपले, अब ड्राई नै त भइसकेको छैन तर झर्ने टाइप चाहिँ हेर्नु हो भने यस्तो सार्प डिक्लाइनमा गइरहेछ। अब यो 20 MA भन्दा त धेरै तल नै छ होइन। त्यसले गर्दा भोल्युमको चाहिँ मार्केट घट्दो क्रममा भोल्युम तल गयो भने भोल्युमको सपोर्ट भन्छु म यसलाई, भनेको बढाउनको लागि सपोर्ट ड्राई टाइपमा गयो भने चाहिँ मान्छे अब बाहिरहरू आउँछन् भन्ने एउटा कुरा छ भने यतातिर हामीले हेरि नै हाल्यौँ। मैले यसरी यसो ट्रेन्ड लाइन हुन्छ कि भनेर पनि हेर्छु क्या कहिले कहिले, मलाई ट्रेन्ड लाइन खुब मनपर्छ, त्यही भएर यसो ट्रेन्ड लाइन हेरेको। यो खासमा अलिकति यहाँसम्मको ट्रेन्ड लाइन यसरी जान खोज्दा हिजो त्यही ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर बसेको र आज ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर माथि गएको हो भनेर चाहिँ एउटा भन्न सकिने रहेछ। अब हामी अलिकति इन्डिकेटर लगाउँ, किनभने भिडियो लामो बनाउनु भन्दा पनि बरु धेरै कुरा हेरौँ भन्ने पनि लाग्छ, तर कहिले कहिले खोज्दै जाँदा अब यी लाइनहरूलाई मैले उडाइदिन्छु हेर्नु। अब यसो हेर्नुभयो भने हिजो चाहिँ मिड लाइनमा आएर बसेको थियो, मिड लाइनलाई सपोर्ट लिन्छ भन्ने हामी नर्मली कुरा गरिराखेको हुन्छौँ भने आज त मिड लाइनबाट सुरु भएर अलिकति तलतिर आएर फेरि क्यान्डल माथितिर गएको हुनाले अब यो चाहिँ यसलाई मात्रै हेर्ने हो भने चाहिँ यो चाहिँ अलिकति पोजिटिभ साइड नै हुन्छ भनेर मैले चाहिँ देख्छु है त, किन यो अलिकति खुम्चिने क्रम सुरु भएको थियो तैपनि। अब यता आरएसआईमा हेर्नुभयो भने आरएसआईमा त यो ट्रेन्डिङ जोनमै छ, तर अब यसरी सार्प डाउन भएकोले गर्दाखेरि अलिकति तल आएर मात्रै फर्किन्छ कि भनेको फेरि आज अलिकति उँभोतिर फर्केको हुनाले थोरै पोजिटिभिटी यहाँ पनि देखिन्छ। एमएसिडी चाहिँ अलिकति स्लो हुन्छ, त्यो एमएसिडीले हिजो सेल सिग्नल दिएको थियो भने आज त्यसमा कुनै चेन्ज आएन, उल्टै एउटा चाहिँ बार क्रिएट भयो, रेड बार, र हिजो र आज गएर दुईवटा बार भए। आज भोल्युमको खासै सपोर्ट छैन, ग्रिन क्यान्डल भए पनि, त्यसले गर्दाखेरि यहाँ धेरै त्यस्तो हामीले एक्सपेक्ट गर्नु हुँदैन किनभने यसमा ल्यागिङ नै हुन्छ। अब हामी त्यसपछि राम्रो गर्ने ब्याङ्किङलाई हेरौँ, कमर्सियल ब्याङ्किङलाई। अब कमर्सियल ब्याङ्किङको पनि मैले थोरै यहाँ समय बचाउन कोरेको थिएँ। अब कमर्सियल ब्याङ्क तपाईँले हेर्नुभयो भने यहाँ एउटा ट्रेन्ड लाइन कोर्न सकिन्थ्यो त भन्ने चाहिँ मलाई लागिहाल्छ फेरि। अब यसरी एक खालको ट्रेन्ड लाइन चाहिँ बनेको रहेछ। हिजो ट्रेन्ड लाइनलाई तलतिर झन्नै आयो कि अथवा आयो नै भने जस्तो रहेछ, आज ट्रेन्ड लाइनबाट माथि गयो। यो रेस्पेक्ट पनि हुनसक्छ भनेर चाहिँ हामीले अलिकति बुझ्न चाहिँ सक्छौँ होइन। र ब्याङ्किङ हेऱ्यो भने यो लामो समय यता तलतिर बस्यो, त्यसपछि कन्टिन्यू नै बढेको थियो, झन्डै नेप्से जस्तै छ क्या। यहाँ हेर्नु न, केही दिन 3-4 दिन यहाँ यहीँ चल्यो, तर खासमा भन्यो भने त्यत्रो सप्लाई जोन चाहिँ होइन थियो, सप्लाई जोन चाहिँ यो थियो। तर अब नेप्से फर्किँदाखेरि यो पनि सँगै फर्केको जस्तो देखियो क्या, सप्लाई जोनमा नगइकन नेप्सेको पावरले तानेको यो सेक्टरको भन्दा पनि भन्ने जस्तो चाहिँ मलाई लाग्यो। नत्र भने त खासमा सप्लाई जोन त यो हो, अझ स्ट्रङ ठुलो सप्लाई जोन चाहिँ माथि नै छ र यहाँसम्म चाहिँ जानै पर्ने थियो, नेप्सेकै प्रभाव हो भन्छु म। र तिनवटा यस्तो लामो बियरिस क्यान्डलपछि आज मजाको बुलिस क्यान्डल बनेको छ। हुन चाहिँ अलिकति तलको भन्दा माथिको विक अलिकति लामो छ, तपाईँले हायर प्राइस रिजेक्सन हो त भन्न पनि सक्नुहुन्छ। तर योभन्दा पनि आजको अब डिमान्ड सप्लाईको अलिकति अघि मैले तपाईँलाई देखाइहालेँ, कस्तो दिनभरि कस्तो तल र माथि भएको थियो बायर सेलरको, त्यो कारणको पनि यो विक चाहिँ त्यसको एउटा रिफ्लेक्सन हो भन्नुपर्ने हुन्छ। र अलिकति बोलिङ्गर ब्यान्ड पनि हेरौँ, बोलिङ्गर ब्यान्ड मात्रै होइन कि इन्डिकेटर तिनटै हेरौँ, हाम्रा फेभरेट इन्डिकेटर। अब हेर्दाखेरि चाहिँ कस्तो देखियो भने म लाइन उडाइदिन्छु। यहाँ चाहिँ हेर्नु भने हिजो नै यो येल्लो लाइनबाट तल क्यान्डल खसेको रहेछ र आज त्यही तलबाट सुरु भएर माथि जाने क्रममा येल्लो लाइनलाई छोएको चाहिँ छ तर क्रस गरेको छैन। अब खासमा क्रस गरेर माथितिर गएपछि चाहिँ एकदमै स्ट्रङ चाहिँ ट्रेन्डिङ हुन्छ अथवा बाई गर्न मिल्छ भनेर धेरै जसोले भन्नुहुन्छ र धेरै जसो त्यसरी देखाएको पनि छ। र अब हेर्नुभयो भने हिजो 50मा आएर बसेको आरएसआई आज फेरि त्यहाँबाट उँभै फर्क्यो, 53 54तिर गएर बस्यो। र यसले चाहिँ अब भोलिको यात्रा अब नेप्से पनि बढ्ने जस्तो देखियो भने त यो माथितिर यहीँबाट जाने भनेर हामीले राम्ररी नै देख्न सक्छौँ। र ब्याङ्किङको चाहिँ मेन कुरा के छ भने ब्याङ्किङ बढ्ने बेला यतिखेरै हो, किनकि ब्याङ्किङ भनेको त नेप्सेमा सबभन्दा राम्रो फन्डामेन्टल भएको र बढ्न पर्खेकै सेक्टर भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई आश त्यसरी पनि गर्नुपर्छ भने भोल्युम हिजो केही बराबरमा आएछ, ग्रिन भए पनि। एमएसिडीले चाहिँ यो सेल सिग्नल अस्तिको दिन दिएको थियो, त्यही स्टिल भ्यालिड छ। तिनवटा बार छन्, किनभने भोल्युमको त्यति ठुलो सपोर्ट पनि छैन र यो अलिकति ल्यागिङ नै हुन्छ एमएसिडी, त्यो आधारमा त्यस्तो देखियो। र यसो हेर्दाखेरि जेनरली ब्याङ्किङ चाहिँ बाई गर्नलाई टाइम भएको नै जस्तो देखिन्छ। अब नेप्सेले फेरि पुल ब्याक गर्यो, कतै नेप्से पनि घट्ने भयो र प्रभाव पऱ्यो भने मात्रै, तर ब्याङ्किङ एक्लै हेर्दा चाहिँ अब यसले बाई सिग्नल नदिए पनि यो पोजिटिभ छ, यो पोजिटिभ छ र अलिकति रिस्क लिने मान्छेहरूले चाहिँ बाई गर्न सुरु गर्ने भन्ने जस्तो देखिन्छ। र अब हामी अर्को माइक्रो फाइनेन्सको पनि हेरौँ, किनकि माइक्रो फाइनेन्स पनि राम्रो गर्नेमा परेको छ। हुन चाहिँ अघि मैले भनिहालेँ सबभन्दा राम्रो गर्ने चाहिँ ट्रेडिङ हो, तर ट्रेडिङको चाहिँ काम छैन। अब जम्मा दुईवटा स्टक छन्, त्यो हामी जो पायो त्यसले किन्न पनि सक्दैनौँ, प्राइस पनि धेरै माथि छ होइन। त्यो भएर त्यसको हामीलाई खासै केही छैन क्या, त्यो भनौँ न प्रभाव। अनि त्यसलाई अध्ययन गर्न पनि मैले खासै मन गरिनँ। त्यो कुरो चाहिँ मेरो कुरा चाहिँ त्यो है त। ल अब हामी माइक्रो फाइनेन्सको पनि हेरौँ, किन माइक्रो फाइनेन्स र ब्याङ्क नै हुन् क्या यो मार्केटको बुललाई पुल गर्ने अथवा बुलका लिडर भन्ने मलाई लाग्छ। मैले पटक पटक भनिराखेकै हुन्छु, त्यो मेरो विचार हो, तपाईँको अर्को विचार पनि तपाईँले भन्न सक्नुहुन्छ। अब हेर्नु हो भने यो स्ट्रङ सपोर्ट जोन धेरै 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 तल छ र यहाँ तपाईँले हेर्नु हो भने यसलाई हामीले सपोर्ट मानेको थियौँ, तर यो सप्लाई जोन सप्लाई जोनलाई चाहिँ सपोर्ट रूपमा लिएर माथि जान्छ कि भनेको थियौँ, तर हिजै त्यसलाई ब्रेकडाउन दिएर तल आएको अवस्थामा आज नेप्से जस्तै एक खालको बुलिस डोजी क्यान्डल क्लियरली बनेको छ र यसले हेर्नु हो भने फेरि त्यही रेसिस्टेन्स जोन सप्लाई जोनमा पुगेर अलिकति फर्केको चाहिँ देखिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले अलिकति थोरै पर्खेर हेरेर चाहिँ भन्न सक्छौँ। अब हाम्रो हुन चाहिँ यता माथितिर छ स्ट्रङ सप्लाई जोन धेरै माथि छ, त्यहाँबाटै फर्केको हो।
त्यसले गर्दाखेरि अब फर्कियो र भोलि पनि यहाँबाट उँभो जान्छ भने चाहिँ यसलाई ब्रेकआउट गरेर जानलाई खासै धेरै दिन नलाग्ला। तर यो आज एक दिन मात्रै आउन खोजेको र भोलि चाहिँ फेरि तलतिर झर्छ भने चाहिँ फेरि हामीले यतातिरको सपोर्टलाई चाहिँ हामीले वेट गर्नै पर्छ भन्ने मैले चाहिँ सर्टकटमा देख्छु। अब भोल्युम हेर्नु हो भने भोल्युम एकदम क्लियरली ड्राई हुने नै, अब यहाँदेखि झरेको हेर्नु त भोल्युम कस्तो सार्प डिक्लाइन छ। अब यसरी भोल्युम डिक्लाइन हुनु भनेको पनि के हो भने अब सेलरहरू अलिकति हाई प्राइस नदिकन आउँदैनन् भने जस्तो देखिएको भएर अब बायरलाई चाहिएकै छ, सिजन यही नै हो, हामीले साउन र भदौ मात्रै हाम्रो सिजन हो भन्ने कुरालाई लिने हो भने त अब बायरहरू पस्नुपर्ने नै देखिन्छ, अरू त केही उपाय मैले देखिनँ। अब हामी इन्डिकेटर लगाउँ, हाम्रा मन परेका इन्डिकेटर। अब यहाँ मैले लाइन उडाइदिएँ सजिलोको लागि। अब यस्तो छ, बोलिङ्गर ब्यान्ड हेर्नु भने फुकेर बवाल फुकेको ठाउँमा हिजो येल्लो लाइनमा आएर बसेको रहेछ क्यान्डल, अलिकति थोरै मात्रै तलतिर झरेर, तर आज चाहिँ अब त्यसलाई ब्रेकआउट दिएर माथितिर आज क्यान्डल गएको हुनाले यो क्लियरली पोजिटिभिटी हो भन्न सकिन्छ भने यतापट्टि आरएसआई चाहिँ एक खालको ओभर सोल्ड जोनमा, सरी ओभर बट जोनमा 87 मा पुगेर फर्केको, त्यसले गर्दाखेरि अझै यो तल झर्छ कि जस्तो देखिएकोमा फेरि यो चाहिँ यहीँबाट माथि लागेको हुँदा चाहिँ अब मार्केट टोटल चाहिँ सेन्टिमेन्ट बनिँदै जाँदाखेरि चाहिँ यहीँबाट फर्किन खोजेको हो कि भनेर चाहिँ हामीले देख्न सक्छौँ। र यसलाई हामी पोजिटिभै लियौँ भने एमएसिडीले चाहिँ अहिले सेल सिग्नल भ्यालिड गरिरहेछ। दुई दिनका क्यान्डल यो बारहरू चाहिँ रेड छन् र दुईटै लाइनहरू पोजिटिभ एरियामा भए पनि यो बाई सिग्नल दिएको छैन र दिन खोजेको पनि छैन भन्ने हामी देख्छौँ। र यसरी हेर्दाखेरि माइक्रो फाइनेन्स सेक्टरमा अब यता माथि बोलिङ्गर ब्यान्डले बाई गर्दा हुन्छ भन्यो भने यता आरएसआई पनि ट्रेन्डिङ जोनमा उभैतिर फर्केको हुनाले यसले पनि बाई गर्दा हुन्छ भन्यो, तर एमएसिडीले चाहिँ अलिकति बाई गर्ने अवस्था देखाएन। त्यो अवस्थामा अलिकति रिस्क लिनेले अब यो बढ्दो मार्केट हो, बुलिस मार्केटको यत्रो 3 दिन हामीलाई बाई गर्ने अपर्च्युनिटी दिएको हो। आज चौथो दिन पनि राम्रै बाई अपर्च्युनिटी दिएको थियो। अब चाहिँ हामी फेरि छुट्न सक्छौँ भन्ने जस्तो लाग्छ भने चाहिँ हामीले भोलि बाई गर्नुपर्ने हुन्छ भनेर मैले चाहिँ यसलाई देखेँ। अब हामी नेप्सेको आधारमा ओभरअल कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ के देखेँ भने यति एकै दिनको आजकै बढाइकै आधारमा भोलि गुटुङटुङ बिहानैदेखि हामीले किन्नुपर्छ, अब बढ्न सुरु गरौँ भनेर चाहिँ भनिहाल्न मैले सकिनँ। अघि मैले तपाईँलाई भनेँ अब यो आरएसआईले बाई गर्न मिल्छ, ट्रेन्डिङ जोनमा छ भन्छ भने बोलिङ्गर ब्यान्डले पनि क्लियरली बाई जोन माथि उक्लेँ है, म अब एकदम येल्लोबाट माथि जान्छु भन्छ। तर एमएसिडी चाहिँ अलिकति मैले अघि भने ल्यागिङ हुने हुनाले यसले चाहिँ बाई भन्दैन, सेलमै भ्यालिड छ र अलिकति रिस्क लिनेले अब बाई गर्नलाई गर्ने जस्तो देखिए तापनि आजै एक दिनको भन्दा पनि अब यो अलिकति फियरको माहौल र नाफा बुकिङ दुईवटा कुराले काम गरेको छ है यहाँ, त्यो कुरा बुझ्नु पऱ्यो नि। यतातिर किन्नेले पनि अझै पर्खेका थिए भने पनि यतातिर आएर त बेचे 3 दिन, आज पनि कतिजनाले बेचेको। त्यो हिसाबले हेर्दाखेरि चाहिँ के हो त भन्दाखेरि यो नाफा बुकिङ र अलिकति फियर पनि हो, किनकि यहाँ माथि चाहिँ सप्लाई जोनबाट फर्केको छ र मान्छेहरू भोलि झन् घटेर यतातिर आयो भने त हामी धेरै लसमा जान्छौँ भन्ने हिसाबले बेचेको हुनसक्छ। तर भोलि बायर अलिकति स्ट्रङ भएर आयो, यो चाहिँ रियल सिजन हो र बाई गर्ने टाइम हो भन्ने लाग्यो भने चाहिँ भोलि मजाले बढ्न सक्छ। तर हामी पहिलेको 1 घन्टामा चाहिँ मेरो विचारमा हामी नकिन्ने नै हो। 1 घन्टापछि बिस्तारै बरु 2 घन्टा र तेस्रो आवरमा किनुला, अनि मात्रै क्लियर हुन्छ भन्ने मैले चाहिँ यो टोटलका आधारमा लिन्छु। र यति भनेपछि अब आजको हामीले अब इन्डिभिजुअल स्टकका धेरै सोधेको कुराहरू आज उत्तर नदिउँ। अहिले चाहिँ मैले अब ब्याङ्क ट्रेन्डिङमा गएको छ, तपाईँले देखिहाल्नुभयो, र माइक्रो फाइनेन्स पनि ट्रेन्डिङमा छ। यिनीहरू दुइटाले नै हो बुल लिड गर्ने भनिरहेको छु। त्यो अवस्थामा चाहिँ तपाईँले केयरफुल हुँदै बाई सेल गर्नुहुन्छ होला भन्ने लाग्छ। फेरि पनि ह्याप्पी ट्रेडिङ, ह्याप्पी इन्भेस्टिङ। अर्को भिडियोमा अवश्य भेट हुनेछ। धेरै धेरै धन्यवाद।